नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। राष्ट्रसङ्घीय नियोगले गाजालाई खतरनाक लागु पदार्थको सूचीबाट हटाउने प्रस्ताव पारित। नेपालले पनि हटाउने पक्षमा मतदान। नेकपा भित्र चर्किएको विवाद मिलाउन राष्ट्रपति कार्यालय शीतल निवासले प्रयास जारी। प्रधानमन्त्री ओली र अर्का अध्यक्ष प्रचण्डको छुट्टा छुट्टै। प्रदेश 2 को सरकारले संघीय सरकार विरुद्ध मुद्दा दर्ता। संघीय सरकारद्वारा जारी सिंचाई सम्बन्धी कार्यक्रमको विरोधमा मुद्दा दर्ता। आचरण विपरीत काम गर्ने धरान उपमहानगरपालिकाका एक असै सहित 3 जना नगर प्रहरीहरूलाई बर्खास्त। बारम्बार सचेत गराउँदा पनि गलत कार्य गरेकाले कारबाही। उदयपुरको बेलाका स्थित सब डिभिजन वन कार्यालयका वन रक्षकको गोली लागेर मृत्यु। मृत्यु हुनेमा दुहबी नगरपालिकाका लेखनाथ बास्तोला। अपाङ्गता मैत्री प्रदेश निर्माणमा जोड दिएको सामाजिक विकास मन्त्री जीवन घिमिरेको भनाई। सबै पक्षलाई हातेमालो गरेर अगाडि बढ्ने। र बारीमा लगाएको टमाटर किराले सखा बनाएपछि मोरङको लेटाङ जातेका किसान चिन्तित। अब समाचार विस्तारमा। राष्ट्रसङ्घीय नियोगले गाजालाई खतरनाक लागु पदार्थको सूचीबाट हटाउने प्रस्ताव पारित गरेको छ। अब गाजालाई औषधिजन्य वनस्पतिको रूपमा स्वीकार गरिएको छ। लागु औषध सम्बन्धी राष्ट्रसङ्घीय नियोगले बुधबार बहुमतका आधारमा प्रस्ताव पारित गरेको विदेशी सञ्चार माध्यमले उल्लेख गरेका छन्। विभिन्न देशले गाजालाई लागु पदार्थको सूचीमा राख्ने कि नराख्ने भन्ने प्रस्तावमा मतदान गरेका थिए, जसमा नेपालले पनि मतदान गरेको थियो। हटाउने प्रस्तावमा नेपालले पनि मतदान गरेको हो। हटाउने प्रस्तावमा 27 देशले समर्थन गर्दा 25 देशले विपक्षमा मतदान गरेका थिए। अधिकतर देशले हटाउनेमा मतदान गरेको आधारमा अब लागु पदार्थको सूचीबाट हटाउने नियोगले प्रस्ताव पारित गरेको हो। अन्य पक्ष राष्ट्रमा अमेरिका, बेलायत, दक्षिण Africa, Canada, Australia, France, Italy, Germany, Bharat लगायतले पनि हटाउने पक्षमा मतदान गरेका थिए। यता जापान, इराक, ब्राजिल, चीन, रुस, पाकिस्तान लगायतले भने विपक्षमा मतदान गरेका थिए। यसअघि राष्ट्रसङ्घको Single Convention on Narcotic Drugs 1961 अनुसार गाजालाई खतरनाक लागु पदार्थको सूचीमा राखेको थियो। नेपालमा गाजा उत्पादन र बिक्री इतिहास लामो छ। दोस्रो विश्वयुद्धकै समयदेखि नेपाली गाजा भारत र अन्य देशमा ब्रान्डका रूपमा स्थापित भएको मानिन्छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र चर्किएको विवाद मिलाउनका लागि राष्ट्रपति कार्यालय शीतल निवासले प्रयास जारी राखेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई शीतल निवासमा बेग्ला बेग्लै भेट गर्नुभएको छ। भेटमा राष्ट्रपतिले दुवै अध्यक्षलाई विवाद नगर्न र मिलेर अघि बढ्न सुझाव दिनुभएको स्रोतले जनाएको छ। गएको 8 महिना यताको नेकपा विवादमा राष्ट्रपति भण्डारीसँग नेकपा नेताहरूको भेटवार्ता बाक्लो हुँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली बिहान 11 बजे राष्ट्रपतिलाई भेट्न शीतल निवास पुग्नु भएको थियो। प्रधानमन्त्रीको सचिवालयले भने राष्ट्रपतिसँगको भेटलाई नियमित भनेको छ। मन्त्री परिषद बैठकको निर्णय जानकारी गराउने संवैधानिक व्यवस्था अनुसार नै ओली शीतल निवास पुगेको बालुवाटार स्रोतको भनाइ छ। नेकपाको विवाद पछिल्लो समय स्वार्थको लडाईँ भन्दा पनि एजेन्डामा बहस हुन थालेपछि ओली कमजोर बन्दै जानुभएको छ। प्रधानमन्त्री ओली शीतल निवासबाट फर्केपछि अपराह्न प्रचण्ड राष्ट्रपतिलाई भेट्न पुग्नु भएको थियो। प्रदेश 2 को सरकारले संघीय सरकार विरुद्ध मुद्दा दर्ता गराएको छ। संघ सरकारले आफूहरूको अधिकार हनन गर्ने जारी सिंचाई सम्बन्धित कार्यक्रम ल्याएको भन्दै सर्वोच्चमा मुद्दा दायर गरेको प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनालले बताउनुभयो। प्रदेश सरकारको तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, भूमिगत जलस्रोत तथा सिंचाई विभाग, समृद्ध तराई मधेस सिंचाई विशेष कार्यक्रममाथि रिट दायर गर्नु भएको हो। भूमिगत सिंचाई कार्यक्रम तथा जल उपयोग र व्यवस्थापन हाल संविधानको अनुसूची 6 बमोजिम प्रदेशमा समायोजन भई सञ्चालन हुँदै आएको छ। संघले पूरा गर्न नसकेका स्यालो तथा डिप ट्युबवेलको निर्माण, सञ्चालन तथा व्यवस्थापन प्रदेश सरकारले गर्दै आइरहेको अवस्थामा बिना कुनै जानकारी र समन्वयमा मातहतका मन्त्रालय र विभागले सचिव स्तरको निर्णयको आधारमा समानान्तर कार्यक्रम ल्याएको हो। आचरण विपरीत काम गर्ने धरान उपमहानगरपालिकाका एक असाई सहित 3 जना नगर प्रहरीहरूलाई बर्खास्त गरिएको छ। नगर प्रहरी प्रमुख विष्णु कोइरालाका अनुसार पटक पटक सचेत गराउँदा पनि गल्ती गरेको प्रमाणित भएपछि नगरले बर्खास्त गरेको हो। कारवाही पर्नेमा असै समीर सुन्दास र प्रहरी जवान द्वय नवराज तिम्सिना र विजय तामाङ छन्। उनीहरूले व्यापारीहरूलाई डर त्रास धाकधम्की दिने, धरानका पर्यटकीय क्षेत्रमा घुम्न पुगेका जोडीहरूको तस्बिर खिचेर बार्गेनिङ गर्ने लगायतको उजुरी परेपछि नगरले छानबिन गर्दै आएको थियो। गत असारमा उजुरी परेको उहाँले बताउनुभयो। सोही आधारमा जाँच गर्दा आचरण विपरीत काम गरेको प्रमाणित भएपछि मङ्सिर अन्त्यबाट जागिर सकिने गरी कारवाही गरिएको छ। नगरका वरिष्ठ प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवड़ाले पटक पटक सचेत र स्पष्टीकरण सोद्धा पनि चित्त बुझ्दो जवाफ नदिएपछि अनुसन्धान गर्दा आचरण विपरीत काम गरेको प्रमाणित भएपछि बर्खास्त गरिएको हो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उदयपुरको बेलका स्थित सब डिभिजन वन कार्यालयका वन रक्षकको गोली लागेर मृत्यु भएको छ। बुधबार राति गस्तीको क्रममा लोड गरिएको भरुवा बन्दुक पड्किँदा वन रक्षक सुनसरी दुहबी नगरपालिकाका 40 वर्षीय लेखनाथ बास्तोलाको निधन भएको हो। गस्तीका क्रममा फेला परेको लोड गरिएको भरुवा बन्दुक लिएर कार्यालयतिर फर्किने क्रममा कार्यालयको मुख्य प्रवेशद्वारमा बन्दुक पड्किएपछि उनको मृत्यु भएको प्रहरीले जनाएको छ। उनको छातीमा छर्रा लागेको थियो। उक्त बन्दुक कुन ठाउँमा फेला परेको हो र कसरी घटना भयो भन्ने बारेमा थप अनुसन्धान भइरहेको उदयपुर जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले अपाङ्गता मैत्री प्रदेश निर्माणमा जोड दिएको बताउनु भएको छ। अपाङ्गता पुनर्स्थापना तथा रोकथाम कार्यक्रमको माध्यमबाट अपाङ्गता मैत्री प्रदेश निर्माणमा प्रदेश सरकार अघि बढेको उहाँले बताउनुभयो। 29औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा शुभकामना सन्देश दिनुहुँदै मन्त्री घिमिरेले 137वटै स्थानीय तहमा करुणा फाउन्डेसनसँगको सहकार्यमा अपाङ्गता पुनर्स्थापना तथा रोकथाम कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। मन्त्री घिमिरेले सरकारको प्रतिबद्धतालाई साकार पार्न राष्ट्रिय अपाङ्ग महासंघ प्रदेश 1 तथा प्रदेशमा रहेका सम्पूर्ण अपाङ्गता भएका व्यक्ति, निजी क्षेत्र, सरोकारवाला व्यक्ति लगायत सम्बद्ध पक्षलाई हातेमालोका लागि पनि आग्रह गर्नुभयो। अपाङ्गता भएका व्यक्तिको अधिकार सुनिश्चितताका लागि प्रयास जारी रहेको उहाँले बताउनुभयो। अपाङ्गता अधिकार सम्बन्धी महासन्धि व्यवस्थाको कार्यान्वयन, अपाङ्गता अधिकार सम्बन्धी ऐन 2074 मा उल्लेख भएका प्रावधान कार्यान्वयन गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। धरान 14 नम्बर वाडाभित्र रहेका ऐतिहासिक महत्त्वका मन्दिरहरूमा भक्तजनहरूलाई प्रवेश गर्न पाउने भएका छन्। कोरोना महामारी यता सरकारले भिडभाड हुने क्षेत्रमा प्रवेशका लागि रोक लगाएको थियो, तर अब भने विजयपुरमा रहेका मन्दिरहरूमा भक्तजनलाई सरकारले तोकेको स्वास्थ्य प्रोटोकल अनुसार दर्शन गर्न दिने भएको हो। भक्तजनहरू आउने जाने भइरहेपछि संघीय सांसद र धरानका मेयर तिलक राईबीच छलफल भएको थियो। छलफलले मठ मन्दिर खोल्न दिने गरी सहमति भएको जनाएको छ। भौतिक दूरी कायम गर्दै खोल्न दिने गरी वार्डाध्यक्ष कृष्ण भट्टराईको संयोजकत्वमा चारैवटा मन्दिर व्यवस्थापन समिति, प्रहरी र वाडा सचिवलाई व्यवस्थापनको जिम्मेवारी दिएको नगर प्रमुख तिलक राईले बताउनुभयो। कतिपय क्षेत्रमा मन्दिर खुल्ला गरिएकाले पनि धरानका मन्दिरहरूमा भौतिक दूरी कायम राखेर खोल्न दिने भएको हो। बारीमा लगाएको टमाटर किराले सखाप बनाएपछि मोरङको लेटाङ जातिका किसान चिन्तित बनेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको ब्लक कार्यक्रम अन्तर्गत टमाटर खेती गरेका अधिकांश किसान यति बेला पुरपुरोमा हात लगाएका छन्। मोरङको लेटाङ नगरपालिका 8 र 9 जातेका प्राय सबै किसानका बारीमा यति बेला टमाटर खेती लगाइएको छ। 150 बिघामा टमाटर खेती गरिएको छ। स्थानीय उत्तरी मोरङ कृषि महिला सहकारी संस्था मार्फत संगठित भएका कृषकहरूले ब्लक कार्यक्रम मार्फत 50% अनुदान पाएका छन्। सृजना जातको टमाटर लगाए पनि रोगका कारण फस्टाउन सकेको छैन।
कुनै पनि उपलब्धि भएन। यस्तो तरिकाले बिरुवाहरू मर्दै गयो। अब अहिले लगाएको लगानी पनि शून्य हुने अवस्था आइसकेको छ र पनि कुनै वार्डले र नगरपालिकाले पनि कुनै वास्ता गरेकै छैन अहिलेसम्म। कति हाम्रो संस्थाहरूले पनि जस्तै उत्तरी मोरङहरूले बिउ वितरण गर्यो, हरेक दबाईहरू दियो, 8,000देखि 10,000सम्मको दबाईहरू वितरण गर्दा पनि त्यो दबाईले पनि कुनै रोकथाम नभएको अवस्था छ। अहिले यहाँ मेरो 8 कट्ठा क्षेत्रफलमा सब शून्य हुने अवस्था भएको छ।
मैले यो टमाटर खेती गरेको चाहिँ अहिलेसम्म 5 वर्ष भयो, तर अहिलेसम्म यस्तो स्थिति थिएन। अहिलेको साल चाहिँ यसरी फल्न थालेर पाक्न लागेको जिनिस पनि मर्न थालेको हुनाले लगाएको लगानी पनि नउठ्ने भएको हुनाले यो साह्रै ऊ भएको छ।
गत वर्ष टमाटर खेतीबाट निकै राम्रो आम्दानी लिन सफल भएका किसानले यस वर्ष पनि सोही अनुसारको आम्दानी हुने आश गरेका थिए, तर थाहा नपाएको रोगका कारण लगानी उठाउन समेत समस्या भएको कृषकहरूको गुनासो छ।
यो टमाटर चाहिँ अब यसरी ओइलिएर अनि यसरी मरेपछि चाहिँ किसानहरूको चाहिँ लगानी पनि नउठ्ने अवस्थामा छ र किसानलाई धेरै घाटाहरू भइराखेको अवस्था छ र हरेक क्षेत्रमा चाहिँ अब किसानहरूले चाहिँ अब कष्टहरू भोगिरहेको अवस्था छ र सरकारले पनि त्यति किसानको लागि चाहिँ त्यति वास्ता नगरेको जस्तो हामीले महसुस भइरहेको छ।
रोगका कारण बारी नै सखा भएपछि कृषकहरूले बारीमा सिमी तथा काउली लगायतका तरकारी लगाउन थालेका छन्। यता लेटाङ नगरपालिकाका कृषि शाखा प्रमुख करण श्रेष्ठ आफूले अनुगमन गरेर सो रोगको जाँच गरिरहेको र उपचार पनि सुरु गरेको बताउनुहुन्छ।
अनुगमनको क्रममा बिरुवामा व्यापक रूपमा औल्याउने रोग, जसलाई हामी ब्याक्टेरियल विल्ट भन्छौँ, टमाटरमा देखिएको छ र यसले गर्दा किसानहरू धेरै मर्कामा पर्नुभएको छ। जसले गर्दा हामीले चाहिँ यस नगरपालिका कृषि विकास शाखाबाट चाहिँ यसको नियन्त्रण तथा रोकथामको लागि ब्याक्टेरिसाइड नामक विषादी जस्तै कोनिका भनौँ, फाइटोसिन इत्यादि विषादीहरू वितरण गरेका छौँ, जसले चाहिँ ब्याक्टेरियाबाट लाग्ने रोगको निवारण गर्दछ र रोकथाम गर्दछ।
कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। राष्ट्रसङ्घीय नियोगले गाजालाई खतरनाक लागु पदार्थको सूचीबाट हटाउने प्रस्ताव पारित। नेपालले पनि हटाउने पक्षमा मतदान। नेकपा भित्र चर्किएको विवाद मिलाउन राष्ट्रपति कार्यालय शीतल निवासले प्रयास जारी। प्रधानमन्त्री ओली र अर्का अध्यक्ष प्रचण्डको छुट्टा छुट्टै। प्रदेश 2 को सरकारले संघीय सरकार विरुद्ध मुद्दा दर्ता। संघीय सरकारद्वारा जारी सिंचाई सम्बन्धी कार्यक्रमको विरोधमा मुद्दा दर्ता। आचरण विपरीत काम गर्ने धरान उपमहानगरपालिकाका एक असै सहित 3 जना नगर प्रहरीहरूलाई बर्खास्त। बारम्बार सचेत गराउँदा पनि गलत कार्य गरेकाले कारबाही। उदयपुरको बेलाका स्थित सब डिभिजन वन कार्यालयका वन रक्षकको गोली लागेर मृत्यु। मृत्यु हुनेमा दुहबी नगरपालिकाका लेखनाथ बास्तोला। अपाङ्गता मैत्री प्रदेश निर्माणमा जोड दिएको सामाजिक विकास मन्त्री जीवन घिमिरेको भनाई। सबै पक्षलाई हातेमालो गरेर अगाडि बढ्ने। र बारीमा लगाएको टमाटर किराले सखा बनाएपछि मोरङको लेटाङ जातेका किसान चिन्तित। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।